साथीहरू, शिखर पावर डेभलपमेन्ट लिमिटेड कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरिसकेपछि दोस्रो चरणमा कम्पनीले फागुन 17 गतेदेखि सर्वसाधारण लगानीकर्ताहरूका लागि आइपिओ निष्कासन गरेको छ। त्यसैले आजको यस भिडियोमा मैले हजुरहरूलाई शिखर पावर डेभलपमेन्ट लिमिटेड कस्तो कम्पनी हो, यस कम्पनी नाफामा रहेको छ कि घाटामा रहेको छ, यस कम्पनीका मुख्य लगानीकर्ताहरू को को हुन् र यस कम्पनीले भविष्यमा कस्तो नतिजा देला भनेर जानकारी दिनेछु। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। शिखर पावर डेभलपमेन्ट लिमिटेड एउटा जलविद्युत कम्पनी हो जुन विक्रम सम्वत 2071 साल भदौ महिनामा प्राइभेट लिमिटेड कम्पनीको रूपमा स्थापना भएको थियो र यस कम्पनी विक्रम सम्वत 2079 सालको साउन महिनामा सार्वजनिक कम्पनीमा परिवर्तन भएको थियो। शिखर पावर डेभलपमेन्ट लिमिटेड कम्पनीले निर्माण गरेको परियोजनाको नाम भीमखोला साना जलविद्युत आयोजना हो। यस आयोजना बागलुङ जिल्लाको बडीघाट गाउँपालिका वडा नम्बर 7 टुनीबोट भन्ने ठाउँमा अवस्थित छ। यस आयोजनाको उत्पादन क्षमता 4.96 मेगावाट हो। यस आयोजनाले विद्युत उत्पादन गर्ने अनुमति विक्रम सम्वत 2076 साल माघको 29 गते प्राप्त गरेको थियो। यस आयोजनाको विद्युत उत्पादन अनुमतिको 29.08 वर्ष बाँकी रहेको छ। यस आयोजनाले 2081 साल फागुन महिनाको 25 गतेबाट व्यावसायिक उत्पादन सुरु गरेको थियो। यस परियोजनाबाट उत्पादन हुने विद्युत शक्ति बागलुङ जिल्ला बडीघाट गाउँपालिका वडा नम्बर 7 स्थित प्रसारण लाइन मार्फत आयोजना स्थलदेखि 7.06 किलोमिटर दूरीमा रहेको नेपाल विद्युत प्राधिकरणको बागलुङ जिल्लाको बुर्तिबाङ सबस्टेसनमा पुर्याई आयोजनाबाट विद्युत उत्पादन पश्चात नियमित रूपमा विद्युत वितरण गर्न सकिने अवस्थामा रहेको छ। साथै आयोजनाबाट उत्पादन हुने विद्युत 33 केभिए प्रसारण लाइनमा जडान गरी नेपाल विद्युत प्राधिकरणको केन्द्रीय प्रसारण लाइनमा जोडिसकेको छ। अब कुरा गरौँ यस कम्पनी नाफामा रहेको छ कि घाटामा रहेको छ भन्ने विषयमा। आर्थिक वर्ष 2078-79मा यस कम्पनी 84,33,000 रुपैयाँ नाफामा रहेको थियो। आर्थिक वर्ष 2079-80मा यस कम्पनी 1,69,60,000 रुपैयाँ नाफामा रहेको थियो। आर्थिक वर्ष 2080-81 सालमा यस कम्पनी 1,08,79,000 रुपैयाँ नाफामा रहेको थियो। त्यसैगरी यस कम्पनी आर्थिक वर्ष 2081-82 सालमा 2,43,28,000 रुपैयाँ घाटामा रहेको थियो। यस कम्पनीका मुख्य लगानीकर्ताहरूको बारेमा जानियो भने यस कम्पनीमा लगानी गर्न थप मद्दत गर्छ। त्यसैले यस कम्पनीका मुख्य लगानीकर्ताहरूका बारेमा जानकारी दिन गइरहेको छु। यस कम्पनीको अध्यक्ष 60 वर्षीय श्री नारायण प्रसाद उपाध्याय हुनुहुन्छ। उहाँसँग 4,11,500 सेयरको स्वामित्व रहेको छ। उहाँले स्नातकोत्तर उत्तीर्ण गर्नुभएको छ। जलविद्युत क्षेत्रमा उहाँको अनुभवको कुरा गर्दा उहाँ डिएल इनर्जी प्रालीको सल्लाहकार हुनुहुन्छ र शिखर पावर डेभलपमेन्ट लिमिटेड कम्पनीमा विगत 5 वर्षदेखि अध्यक्षको रूपमा कार्यरत हुनुहुन्छ। अन्य क्षेत्रको अनुभवको कुरा गर्दा उहाँ हेराल्ड इन्टरनेसनल कलेज धापासीको संस्थापक तथा पूर्व क्याम्पस प्रमुख हुनुहुन्छ र उहाँ Herald Foundation, Herald Education Network प्राली र जिरी हर्बल एन्ड एग्रो फरेस्ट्री प्रालीको संस्थापक अध्यक्ष हुनुहुन्छ। त्यसैगरी यस कम्पनीको प्रबन्ध निर्देशकमा 56 वर्षीय श्री हेमराज आचार्य हुनुहुन्छ। उहाँसँग 5,60,000 सेयरको स्वामित्व रहेको छ। उहाँले स्नातक तह उत्तीर्ण गर्नुभएको छ। जलविद्युत क्षेत्रको अनुभवको कुरा गर्दा उहाँ शिखर पावर डेभलपमेन्ट लिमिटेड कम्पनीको प्रबन्ध सञ्चालकको रूपमा विगत 5 वर्षदेखि कार्यरत हुनुहुन्छ। अन्य क्षेत्रको अनुभवको कुरा गर्नुपर्दा उहाँ जनप्रिय बचत तथा ऋण सहकारी संस्था लिमिटेड, हेराल्ड उच्च मावि, प्यासिफिक प्रिन्टिङ प्रालीको अध्यक्ष हुनुहुन्छ। हेराल्ड फाउन्डेसन, हेराल्ड एजुकेसन नेटवर्कको संस्थापक सञ्चालक हुनुहुन्छ र उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ। अन्तिममा कुरा गरौँ यस कम्पनीले भविष्यमा कस्तो नतिजा देला भन्ने विषयमा। Shikhar Power Development Limited company hydro power company भएको हुनाले यस कम्पनीले छोटो समयमा मध्यम नतिजा मात्र दिन सक्छ, तर लामो अवधिमा यदि उत्पादन स्थिर, ऋण घट्दो र नीति अनुकूल रह्यो भने राम्रै नतिजा दिने सम्भावना रहेको छ। आशा छ यो भिडियो हेरेर हजुरहरूले शिखर पावर डेभलपमेन्ट लिमिटेड कस्तो कम्पनी हो, यस कम्पनी नाफामा रहेको छ कि घाटामा रहेको छ, यस कम्पनीका मुख्य लगानीकर्ताहरू को को हुन् र यस कम्पनीले भविष्यमा कस्तो नतिजा देला भनेर जानकारी पाउनुभयो। भिडियो उपयोगी लाग्यो भने भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को समय नयाँ जानकारी र अपडेटसहित भेटौँला। धन्यवाद।